Hello everyone, welcome welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चो बिसन्चो दुइटै भन्नुपर्छ है साथीहरू। सो यो भिडियो चाहिँ हिजोको खासमा, अनि अहिले बल्ल म भोइस कभर गर्दैछु। अनि हाम्रो घर चाहिँ नानी आएको थियो, मैले नानीलाई लिन गएको थिएँ नि त। अनि त्यसपछि म चाहिँ नानीलाई नुहाइदिन लागेको। घाम लागेको थियो मजाले होइन, तैपनि नानीको चाहिँ अलि जुम्राहरू थियो क्या, धेरै नै थियो अलि भन्दा पनि। अनि त्यही भएर मैले चाहिँ नानीलाई चाहिँ माथि लगेर नुहाइदिन लाएको थियो। अनि खानासाना खाएर अनि उसलाई चाहिँ देखाएको, मलाई नदेखाउनु न भन्दै थियो। अनि बिचरा राति नै यो झुम्का लगाएर सुतेको क्या। त्यसपछि हामी भ्याएर बजार गइसकेका थियौँ। अनि मैले चाहिँ नानीलाई यो ड्रेस किनिदिएँ अनि चप्पल पनि किनिदिएँ। अनि त्यसपछि नानीको लागि चाहिँ म त्यहाँ बुक लिन गएँ। अनि यहाँ चाहिँ अर्को कपडा पनि हालिदिएको थियो क्या। अनि त्यसपछि खुसी छौ भनेको, अँ धेरै खुसी छु भने। अनि हामी चाहिँ बुक किन्नलाई गयौँ। अनि आमा पनि आउनु भएको थियो। अनि आमा र नानी भेट भइसक्यो। त्यसपछि उहाँ आन्टीले चाहिँ नानीको पढाइ राम्रो छ भन्नुभएको थियो क्या। अनि बुकहरू किनेँ। अनि पहिलाको नि बाँकी रहेछ, अनि त्यो पैसा नि तिर्दिएँ। अनि मैले चाहिँ त्यहाँ राम्रोसँग पढ्ने भनेर भनेको थिएँ क्या। त्यसपछि नानी र आमा चाहिँ घरतिर जानुभयो। अनि बाई बाई गर्दै अनि मैले चाहिँ रोड क्रस गर्नु क्रस गर्नु भनेर भनेको थिएँ। अनि आमा नानी चाहिँ अब जानुभयो उहाँहरू चाहिँ, म चाहिँ गयो गयो भन्दै भिडियो बनाइरहेको थिएँ। अनि त्यसपछि हामी चाहिँ गयौँ अर्को पसलमा। खासमा चाहिँ निसाको लागि हामी माला किन्नलाई पसेको, तैपनि हामीले माला नकिनिकन के के किन्यौँ त हेर्नु है साथीहरू। अनि त्यसपछि हेऱ्यौँ है, यताउता हेऱ्यो भएन। अनि मैले चाहिँ यसो भिडियोहरू लिएको थिएँ। अनि त्यसपछि लास्टमा हामीले के किन्यौँ त, स्कार्फ किन्यौँ तिनजनालाई। अनि अर्को चाहिँ यहाँ मोटीलाई प्याकिङ गरेको थिएँ। अनि मैले चाहिँ यो कलर येलो कलरको लगाएँ। अनि म चाहिँ लगाएर हिँडिदिएको। अनि आन्टीले चाहिँ मेरो पसल देखाऊ तर मलाई नदेखाऊ है भन्नुभयो कि। अनि त यो देखाए पो भिडियो बनाए पो तपाईँको कस्टमरहरू आउँछ भनेर जिस्काइदिएको थियो कि। अनि त्यसपछि हामी भ्याएर गयौँ चटपटे खाना। कति धेरै पछि गएको कि यो पसलमा, नै भने पहिला दिनदिनै गइरहेको थियौँ। अनि हामी चाहिँ चटपटे खानालाई रेडी भयौँ। अनि निसाले चाहिँ सुक्खा खाने, अनि हामीले चाहिँ ग्रेभी, हामीले चाहिँ पुरा ग्रेभी खान्छौँ कि। अनि उसले चाहिँ मिठो छ देखाउनु परेन भन्दै आएको थियो। अनि मलाई हाल हाल भनिरहेको थियो कि यहाँ। अनि हालिदिएको त साथीहरू मलाई फेरि भिडियो बनाउनै हतार थियो नि त। अनि यसलाई हालिदिएको, बल्ल बल्ल त्यो चमचमा राखिदिएको त फट्टै झारिदियो। अनि मेरो ब्याग अनि मेरो कपडामा लाग्यो। अनि यो त काम छैन कि भन्दै मैले चाहिँ यसलाई गाली गरिदिएको। त्यसपछि त आफै पुस, त आफै सफा गरिदियो भनेर। अनि उसले चाहिँ सफा गर्नको लागि यताउता के के खोज्दै थियो क्या। अनि त्यसपछि हामी चाहिँ चटपटे खायौँ। अनि फेरि टिकालाई नि चाहिँ खान त पनि भनेर अनि टिकाले नि खाँदै थियो। अनि हामी चाहिँ खानामै व्यस्त। अनि त्यसपछि हामीले दियो पनि खायौँ, मैले भनौँ न। अनि त्यसपछि मैले चाहिँ तिनीहरूलाई पालो पालो देखाउनलाई त तानिरहेको हुन्छ कि, त्यो निसाले सफा गर्दै थियो कि यो बेला चाहिँ। अनि मलाई दोष लगाइरहेको थियो कि यसले यो बेला चाहिँ यसले गरेर हो नि भनेर, खासमा उसकै गल्ती थियो क्या साथीहरू। अनि त्यसपछि टिकालाई देखाएँ। अनि निसालाई पनि कोही आइज न देखाऊँ देखाऊँ भनेर यिनीहरूलाई फेरि हामी देखायौँ। त्यसपछि हामी चाहिँ गयौँ। अनि यसले चाहिँ पैसा दिन बाँकी रहेछ, आमालाई पैसा दिइन। अनि हामी चाहिँ उसको दिदीले काम गर्ने होटलमा बसेको थियो, हामी दुईजना छोडेर आएको थियो कि यसलाई थाहा थिएन, तिमीहरूले मलाई छोडेर जाने भन्दै थियो। अनि त्यसपछि हामी चाहिँ गयौँ मेरो साथीको चस्मा पसलमा आँखा चेकअप गर्नको लागि। मेरो लागि यसले चाहिँ ऐरनले चाहिँ पोलेको रहेछ क्या। अनि देखाइरहेको थियो। आँखा चेक गरेपछि साथीहरू मैले चाहिँ चस्मा लगाउन पर्ने भयो। अनि मैले चाहिँ चस्मा लगाएँ। अनि त्यसपछि फेरि हामी आइसक्रिम खान गयौँ। आइसक्रिम खान अनि फेरि यो पनि देखाउनु पऱ्यो नि भनेर हामी देखायौँ। अब हामी सँगै बसेर तिनैजना एकचोटि देखाऊँ, फेरि भिडियोमा आउन भन्दै हामी चाहिँ खायौँ। अनि यो स्पोन्सर चाहिँ निसा हो है, यो आइसक्रिम किनिदिने भन्दै थिएँ क्या मैले। त्यसपछि जाँदै थियौँ, ठ्याक्कै भाउजूसँग भेट भयो, कान्छी भाउजूसँग। अनि मेरो मिनी भ्लग छ कि भाउजू भनेर भनेको, हाँस्दै हुनुहुन्थ्यो। अनि फेरि बाबु चाहिँ यता गेममा बिजी थियो। अनि भाउजूले चाहिँ यो भुजा दिनुभएको थियो कि, अनि मैले घर आएर नि खाएको, मिठो थियो। अनि त्यसपछि यिनीहरूले मलाई छोडेर गएको थियो क्या, तिमीहरूले मलाई छोडेर गयो होइन, लु जब मैले खानेकुरा पाएँ तिमीहरूलाई दिन्न भन्दै। अनि त्यसपछि गएको, फेरि भाउजूसँग भेट भयो। हामी पाहुना जानु थियो, फलफुल किन्न गयौँ। अनि बाबुको लागि चाहिँ मैले यो चिप्स र के भन्छ अरे, चिसो किनेर पठाइदिएँ। फलफुल किन्न गएको त निशा त पहिल्यै केरा खाइदियो चुप लाग्यो भनेर। अनि त्यसपछि म चाहिँ यहाँ छ्यामाले फोन गरिराख्नु भएको थियो कि कतिखेर आउने भनेर। अनि त्यसपछि म चाहिँ आउनु लाग्यो कि तपाईँहरूलाई कोसेली किन्दैछौँ भनेर भने। अनि त्यसपछि हामी भ्याएर गएको त छ्यामाहरू पुरा मासु बनाइराख्नु भएको थियो कि। अनि छ्यामाहरूको चाहिँ ईद हो नि त, जिब्रो लडबडिन्छ है साथीहरू। अनि त्यसपछि के हो के हो, म त ह्याप्पी ईद भन्थेँ। अनि त्यसपछि सबैले देखाएँ। अनि मोटीलाई चाहिँ मैले त्यो लगिदिएको थिएँ नि त, अनि दिएँ। अनि हेर्नु नि छिटो छिटो भनेको के हो र भन्दै थिएँ, छिटो छिटो नहेरेर के हो र, मैले भिडियो बनाइरहेको छु भनेको। अनि मोटीले चाहिँ हेर्न थालिन्। अनि त्यसपछि मोटीले हेऱ्यो अनि मन पऱ्यो कि नै भनेको त मन पऱ्यो भन्दै धन्यवाद भन्यो। अनि त्यसपछि म चाहिँ अब काम गर्नेतर्फ लागेँ, मेरो पालो आयो साथीहरू, म पनि काम गर्न गएँ मासु त्यो सुकुटी बनाउनको लागि। अनि के भन्छ त्यसलाई। अनि त्यसपछि मैले घरमा आएको पाहुनालाई नि कहाँ बाँकी राख्छु त, अनि त्यही भन्दै त्यसलाई नै बोलाएर मैले चाहिँ फेरि काम अराएँ। निशा चाहिँ उता किचनमै काम गर्दै थियो। त्यसपछि म कान्छी टिका बाबु भएर बाबुलाई चप्पल किन्न गयौँ। फेरि आएर छ्यामाको घरको छतमा आएको पुरा यति धेरै मासु बनाइराख्नु भएको थियो क्या, कति धेरै मासु हेर्न सक्नुहुनेछ, उहाँहरूको चाडपर्व हो नि त। अनि त्यसपछि मैले चाहिँ पोलेको मासु चाहिँ 2-3 पिस खाएँ होला, 3 पिस खाएँ। अनि त्यसपछि अनि खाएँ। अनि त्यो खाएपछि चाहिँ हामी फेरि अब कस्तो धुवाँ थियो क्या, अनि फेरि खाना खानलाई आयौँ छ्यामाको रुममा, खानासाना खायौँ। अब चाहिँ हामी घर जाँदैछौँ। यो दमौली बजारको भोलेटार चोक। त्यसपछि घर आएर म चाहिँ सुत्न लागेको भन्दै आजको भिडियो पनि यति नै थियो। बाई साथीहरू, गुड नाइट भन्दै।